कालेबुङको मेलाटारको माथिल्लो भागमा कालेबुङ नगरपालिकाले बनाएको एउटा पब्लिक विश्राम स्थल छ, जहाँ हनुमानको एउटा मूर्ति पनि राखिएको छ भने त्यहाँ बसेर मानिसहरू विश्राम गर्दै चिसो हावा खाँदै चारैतिरको रमिता हेर्ने गर्छन्। हिजो राति अचानक उक्त स्थलको सिन सिनेरी देख्ने अघिल्लो भागलाई च्यादरको सिट लगाएर पूर्ण रूपमा बारिएको भेटाइयो। सोधपुछ गर्दा पत्ता लाग्यो, आजदेखि मेलाटारमा हुन गइरहेको फुटबल खेल आयोजना गर्ने युनाइटेड भेटरेन्स क्लबले सो बार लगाएको रहेछन्। आजदेखि हुने उक्त फुटबल खेलमा टिकट बिना उक्त स्थलबाट मानिसहरूले फुटबल हेर्न नपाओस् भनेर सो बार लगाइएको बुझ्नमा आएको छ। त्यो ठाउँ न त मेला ग्राउन्डको अधिकारभित्रको पर्छ न त भेटरेन्स क्लबको अधिकारमा पर्छ। तब कुन अधिकारमा उनीहरूले जनताको स्थानमा यसरी मनपरी गरिरहेका छन्? सर्वसाधारण जनताको सम्पत्तिमा एउटा संस्थाले आफ्नो स्वार्थको निम्ति यो कसरी गर्न सक्छ भन्ने प्रश्न उठेको छ। त्यो स्थान कसैको निजी होइन, न त कसैको निजी खर्च गरेर बनाएको हो। त्यो कालेबुङ नगरपालिकाले जनताको पैसा हालेर जनताकै प्रयोगको निम्ति बनाएको ठाउँ हो। के त्यो ठाउँ बारेर फुटबलको पैसा उठाउनु कालेबुङ युनाइटेड भेटरेन क्लबले नगरपालिकाबाट अनुमति लिएको छ? के नगरपालिकाले अनुमति दिएको छ? दिएको छ भने जनताको सार्वजनिक ठाउँमा एउटा संस्थाको स्वार्थको निम्ति नगरपालिकाले कसरी अनुमति दियो? अब त्यो ठाउँमा आराम गर्न जाने बुजुर्ग र अन्य सर्वसाधारणहरूले आजदेखि कहाँ जानुपर्ने हो त? के फुटबल खेलको आयोजना चाहिँ पैसा कमाउन मात्र गरिएको हो? त्यो पब्लिक ठाउँबाट 10-12 जनाले फुटबल हेर्दा कति पैसाको नोक्सानी हुन्छ त? यस्ता धेरै प्रश्न अहिले भेटरेन्स क्लबमाथि उठिरहेको छ। यसबारे क्लबका पदाधिकारीहरूसँग जान्न चाहँदा कसैले पनि यसबारे बोल्न चाहेनन्। सबैले टुर्नामेन्ट समाप्त भएर मात्र बोल्ने भनेर भने। अब नगरपालिकाको अधीनमा रहेको यो सार्वजनिक स्थल बारे नगरपालिका पक्षले के पदक्षेप लिन्छ वा के जवाब दिन्छ, कि नगरपालिकाले नै अनुमति दिएको हो कि, सो नगरपालिका पक्षको जवाबको प्रतीक्षामा छौँ। तर कसैले यसरी सार्वजनिक स्थलमा मनपरी गर्नु यो चाहिँ आम जनताको अधिकारको हनन हो। अब नगरपालिका पक्ष र सम्बन्धित निकायले केही गरेन भने साधारण जनताको पक्षमा सचेत नागरिक, नागरिक अधिकार मञ्चहरू र साँच्चै जनहितमा काम गर्ने सामाजिक संस्था अनि सरकारी सहुलियतको निम्ति होइन तर जनसेवाको निम्ति स्थापित एनजिओहरूले बोल्ने समय आएको छ।